सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता। तिम्रो बाउको पेवा हो भन्थ्यो बेला हामीले बच्चामा गाली गर्दाखेरि, यिनका बाउको पेवा हो यो देश। मुलुकी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दाहरू फिर्ता लिन पाइँदैन। ए महान्यायाधिवक्ताज्यू, पहिलो महिला महान्यायाधिवक्ता हुनु गौरव गरेका थियौँ हामीले। नेपाली महिलाको डिम्ब व्यवसाय गर्ने र आफ्नै छोरी र आफन्तलाई संलग्न गराउने र आफू महान्यायाधीश मुद्दा फिर्ता लिने तपाईँ होइन? 13 वर्षको एउटा महिलामाथि भएको हिंसामा उच्चले जबरजस्ती सफाइ दियो भन्दा सर्वोच्च नजाने भन्ने निर्णय गर्ने तपाईँ होइन? अनि रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने? नेपाल गृह स्टेटमा किन परेको? अवैध ढङ्गले कमाएका सम्पत्तिहरू लुकाएर राखे, स्विजरल्यान्ड लए, कहाँ लए, भ्याटिकन सिटी लए भन्ने कारणले नेपाललाई गृह स्टेटमा राख्न खोजेको ओएनएफले अब त गृह स्टेटमा रहेन, ब्ल्याक स्टेटको रूपमा राख्ने खतरा बढेको छ। रवि लामिछाने सँगसँगै नेपाली समाजले झन्डै झन्डै बिर्सेको जीबी राई, मलेसियाको मन्त्रीसँग मेरो कुरा भयो, लोकेसन ट्रेकिङ भइसक्यो, हामी ल्याउँछौँ भने होइन, त्यो भने त लुकेर बस, त्यतै बस, ए मन्त्रीज्यू त्यतै राख्नुहोस् है, यो अब त बर्बाद हुन्छ भनेर रहेछ नि त, कुरो बुझ्यो नि त। रवि लामिछाने गृहमन्त्री हुने बेलामा मलेसियामा सेटिङमा बनाइएको रहेछ जीबी राईलाई, अहिले बेलायतमा राखिएको छ भन्ने कुरो सुनिँदैछ। जीबी राईको मुद्दा फिर्ता। कुरा बुझेन, कुरा बुझेन। दुलो न सुल्यो यो जेरीभित्र गुल्यो कताबाट उल्यो बा भन्थ्यो बच्चाले जेरी खाँदा। यिनका कुरा सबै बुझिसकेका छौँ हामीले। त्यही भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने तिम्रा कुकर्मको विरुद्ध हिसाब किताब हुन्छ।